ल अब भने हामी क्लास 9 कै अप्सनल म्याथमेटिक्सको हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले के गरेका छौँ भने 2.2.1 को ट्रिग्नोमेट्रिक रेसियो, त्रिकोणमितीय अनुपातहरू भनेर चाहिँ त्यसमा हामीले छलफल गरेका थियौँ हैन। अबको यस भिडियोमा भने हामी त्यसैलाई निरन्तरता दिँदै 2.2.2 मा प्रवेश गर्छौँ। 2 मा प्रवेश गर्छौँ, जसमा चाहिँ आइडेन्टिटिज अफ ट्रिग्नोमेट्रिक रेसियो, त्रिकोणमितीय अनुपातहरूका सर्वसमिकाहरू भन्ने देख्न सक्नुहुन्छ। पहिला हामीले यसका कन्सेप्टहरू बुझ्छौँ अनि बल्ल हामीले यसको अभ्यासमा जान्छौँ है। तपाईँले यो होइन कि त्यो क्वेसनहरूको समाधान मात्र पाउने, तपाईँले यस च्यानलमा त्यसको कन्सेप्ट बेस बसाल्न सक्नुहुन्छ हैन। तपाईँले एकदम फुर्सदको समयमा समय मिलाएर आरामले हेर्ने हो क्या तपाईँले यो भिडियोहरू भनेको हैन। तपाईँले यो न कि क्विक त्यो क्वेसनको चाहिँ सोलुसन पाउनको लागि होइन, यो च्यानलमा तपाईँले जति पनि भिडियोहरू पाउनुहुन्छ एकदम कन्सेप्ट बेस भिडियोहरू पाउनुहुन्छ। त्यसलाई चाहिँ कसरी हामीले बुझ्ने हैन, कसरी समाधान गर्ने, त्यसको कन्सेप्ट चाहिँ तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। अब त्रिकोणमितीय अनुपातहरूका सर्वसमिकाहरू भन्छ, identities of trigonometric ratio, TIES, identities of trigonometric ratio, trigonometric ratio. अब तपाईलाई थाहा छ हामीले अघिल्लो भिडियोमा के गरेका छौँ भने जस्तो साइन थिटा भनेको के हुँदो रहेछ, पी अपन एच हुँदो रहेछ हैन। त्यसै गरी फेरि कसेक थिटा भनेको एच अपन पी हैन। तपाईले यो अब याद गर्नु पर्यो है, पी अपन एच हैन, एच अपन पी, यो साइन भनेको पी अपन एच हैन, कसेक भनेको के त एच अपन पी भन्ने कुराहरू तपाईले ख्याल गर्नु पर्यो। अब यो आइडेन्टिटिजहरूमा हामीले के गर्छौँ त भने जस्तो एक नम्बरमा म के गर्छु भने sine theta into cosec theta यो निकाल्छु। र तपाईलाई थाहा छ अब तपाईले के भन्न सक्नु पर्यो भने अब यो यति अगाडि बढ्दै गर्दा साइन थिटा भनेको के हो त त्यो थाहा पाउनु पर्यो। साइन थिटा भनेको के हो त पी अपन एच हो। यो भनेको डट भनेको है, डट भनेको इन्टु मल्टिप्लाई हो हैन। अनि कसेक थिटा भनेको हाम्रो के हो त फेरि कसेक थिटा हाम्रो एच अपन पी हो। अब तपाईलाई थाहा छ यो तल छ पी, यो माथि छ पी, क्यान्सल गर्न मिल्यो, यो तल एच छ, यो माथि एच छ। अब सबैतिर कट्यो भनेपछि के आउँछ त 1। ल भनेको sine theta into cosec theta भनेको हामीले के पायौँ त sine theta into cosec theta भनेको हामीले के पायौँ 1 पायौँ। ल हेर्नुहोस् त साइन थिटा भनेको हामीले के गरेका थियौँ पी अपन एच र कसेक थिटा भनेको के गरेका थियौँ एच अपन पी। अब यहाँबाट चाहिँ हाम्रो sine theta into cosec theta भनेको के आउँदो रहेछ 1 आउँदो रहेछ। यदि तपाईँले यो थाहा पाउनुभयो। त्यसै गरी हामी अर्को कुरा गर्छौँ, जस्तो सेकेन्ड नम्बरमा हाम्रो यता कस थिटा राख्छौँ इन्टु यतातिर सेक थिटा राखौँ अनि यो निकालौँ। तपाईँलाई थाहा छ कस थिटा भनेको के हो त बी अपन एच हो, अनि मल्टिप्लाई बाई सेक थिटा भनेको के त फेरि एच अपन बी। अब यो एचले एच कट्छ, बीले बी कट्छ, अब यता आउँछ कि फेरि अगेन 1। अब यहाँबाट रिजल्ट के आउँदो रहेछ भने cos theta into sec theta भनेको तपाईँले के पाउनुभयो त 1 पाउनुभयो। यो आउँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउनु पर्यो। त्यसै गरी अर्को थर्ड नम्बरमा छ हाम्रो अगाडि हाम्रो टेन थिटा छ इन्टु कट थिटा निकालौँ त। तपाईँलाई थाहा छ टेन थिटा भनेको पी अपन बी हो इन्टु कट थिटा भनेको बी अपन पी। फेरि पीले पी क्यान्सल, बीले बी क्यान्सल, आउँछ कि 1 हैन। यहाँबाट तपाईँले के थाहा पाउनुभयो त Tan theta into cot theta भनेको पनि अघि के आयो त? 1 आयो। ल हेर्नुहोस् त, यी रेसियोहरू हामीले पत्ता लगाइयो, यी आइडेन्टिटिजहरू हुन् हैन। अब तपाईले यो भन्दै गर्दा एउटा कुरा के याद दिलाइहालौँ भने जस्तो साइन थिटा भनेको पी अपन एच हैन, अनि कस थिटा भनेको बी अपन एच भन्ने छ। अब तपाईले यो ख्याल गर्नलाई के गर्नुपर्छ भने तपाईले यति भनिसकेपछि अझै हामीले साइन कस टेनको पहिला थाहा पाउँछौँ, अनि त्यसको ठ्याक्कै उल्टा चाहिँ के छ त हेर्नुहोस् त। यहाँनिर हेरियो भने साइन कस टेनको थाहा पाइयो भने साइनको उल्टा कसेको भन्ने बुझ्न सक्नुहुन्छ, कसको उल्टा सेको र टेनको उल्टा के हो त कट हो भन्ने तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। तर अब यतातिर यो साइन कस टेनको थाहा पाउनलाई तपाईँले एउटा कुरा सूत्र के ख्याल गर्न सक्नुहुन्छ भने म थोरै तपाईँलाई त्यो जानकारी गराइहालेँ। के गर्नुहोस् भने पण्डित बद्री प्रसाद हरिहरि बोल भन्न सक्नुहुन्छ के। ल हेर्नुहोस् त, पण्डित बद्री प्रसाद हरिहरि बोल भन्छ। अब यहाँ डिभाइड चिन्ह राखिदिनुहोस्। ल हेर्नुहोस् त, अब यसलाई फेरि रिफाइन गरेर लेख्नुहोस् त। जस्तो पण्डितको पी लेख्नुहोस् अनि हरिको एच लेख्नुहोस् हैन, फेरि यता बद्रीको बी लेख्नुहोस्, हरिको एच लेख्नुहोस्, फेरि यता प्रसादको पी लेख्नुहोस्, बोलको बी लेख्नुहोस्। अब यो सुरुको भनेको यो साइन हो पी अपन एच, अनि कस, अनि यो के हो त टेन। तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ कि साइन कस टेन, पण्डित बद्री प्रसाद हरिहरि बोल हैन, सुरुको साइन कस टेन। अब साइनको उल्टा कसेक, कसेक भनेको एच अपन पी हुने भयो। त्यसै गरी कसको उल्टा सेक, सेकको उल्टा एच अपन बी हुने भयो। त्यसै गरी टेनको उल्टा के त कट, कट भनेको बी अपन पी। तपाईँले यसरी पनि यसलाई ख्याल गर्न सक्नुहुन्छ। ल यति भन्दै म अब यस भिडियोमा थोरै अगाडि बढ्न चाहेँ। अब रेसिप्रोकलहरू हामीले थाहा पाउनुपर्छ है। रेसिप्रोकल भनेको व्युत्क्रम भन्छ नेपालीमा यसलाई हैन। यी रेसिप्रोकल सम्बन्धहरू थाहा पाउनु पर्यो, रेसिप्रोकल रिलेसन। अब हामीले अघि नै जे निकाल्यौँ हामीले यसैबाट त्यो यसको रेसिप्रोकल निकाल्छौँ। जस्तो sine theta into cosec theta बराबर के हुँदो रहेछ, 1 हुँदो रहेछ हैन। भनेपछि अब यसबाट तपाईँले के थाहा पाउनु पर्यो भने जस्तो यो एक नम्बरकै आईमा मैले यसरी रिलेट गरेँ, तपाईँले अब कसरी यसलाई लेख्नुहुन्छ, नोट गर्नुहुन्छ गर्नुहोस् है। जस्तो साइन थिटालाई मैले यतै राखेर यो कसेक थिटालाई यतातिर लगेँ भने, राइट साइडमा लगेँ भने यो त अपनमा जान्छ। भनेको साइन थिटा भनेको के हुँदो रहेछ त 1 अपन कसेक थिटा उता जाँदा के हुन्छ त यसमा अपनमा जान्छ। साइन थिटा भनेको 1 अपन कसेक थिटा आउँदो रहेछ हैन। सिमिलरली अर्को के आउँछ त भने जस्तो सेकेन्डमा अब अहिले पो मैले साइन थिटा लगेँ हो कि कसेक थिटालाई यता आरएचएसमा लगेँ। अब मैले कसेक थिटालाई यतै एलएचएसमै राखेर लेफ्ट ह्यान्ड साइडमा राखेर साइन थिटालाई उता लगेँ भने फेरि कसेक थिटा भनेको के हुन्छ त 1 अपन साइन थिटा हुँदो रहेछ हैन। त्यसै गरी अब फेरि यो टूको आईमा कस थिटालाई मैले यतै राखेँ र सेक थिटालाई उता लगेँ भने कस थिटा भनेको 1 अपन के हुन्छ सेक थिटा हुन आउँछ। त्यसै गरी सेकेन्ड नम्बरमा सेक थिटा भनेको हाम्रो के आउन आउँछ त 1 अपन कस थिटा आउन आउँछ। हेर्नुहोस् न, कस थिटा यता राखियो भने सेक थिटा उता जान्छ, उता जाँदा 1 को मुनि जान्छ, त्यसकारण कस थिटा भनेको 1 अपन सेक थिटा भयो। त्यसै गरी सेक थिटालाई मैले यतै राखेँ भने यो कस थिटा त कहाँ जाने भयो? 1 को तलपट्टि जाने भयो, हैन, अपनमा जाने भयो, डिभाइडमा जाने भयो। त्यसकारण सेक थिटा भनेको 1 अपन कस थिटा यहाँबाट भयो। त्यसै गरी यो थर्ड नम्बरको आईमा हेर्ने हो भने हाम्रो टेन थिटा भनेको अब तपाईँले आइडिया पाइसक्नु भएको छ के आउँदो रहेछ त? टेन थिटा भनेको 1 अपन कट थिटा आउँदो रहेछ, हैन। त्यसै गरी अर्को आईमा हेर्नुभयो भने तपाईँले कट थिटा भनेको के पाउनुहुन्छ त भने 1 अपन टेन थिटा भनेर तपाईँले यसरी पाउन सक्नुहुन्छ। ल, यिनीहरू हाम्रा के भए? रेसिप्रोकल आइडेन्टिटिजहरू भए, हैन। अब यसमा अलिकता थोरै अब के थप हुनु पर्यो, अब तपाईँले यति थाहा पाउनु पर्यो है। अब यहाँबाट तपाईँले के एकदम सम्झिनै पर्ने बुझ्नै पर्ने कुरा के हो त भने साइनको रेसिप्रोकल कस हुँदो रहेछ। हेर्नुहोस् है, के हुँदो रहेछ? साइनको रेसिप्रोकल कसेक हुँदो रहेछ, हैन। फेरि कसेकको रेसिप्रोकल के हुन्छ? साइन हुन्छ। त्यस्तै कसको रेसिप्रोकल हाम्रो सेक भयो भने सेकको रेसिप्रोकल के हुन्छ? कस हुन्छ। त्यसै गरी हाम्रो टेनको रेसिप्रोकल के हुन आउँछ? कट हुन आउँछ भने कटको रेसिप्रोकल के त? टेन। ल, यसरी चाहिँ तपाईँले रेसिप्रोकलको कुरा थाहा पाउनु पर्यो, हैन। अब एउटा अलिकति थोरै कन्सेप्ट यो टेन र कटमा हेर्छौँ। अब यहाँनिर के छ भने तपाईँले बुझ्नुपर्ने, तपाईँलाई थाहा छ साइन थिटा भनेको के हो त? हाम्रो साइन थिटा भनेको पी अपन यच हो, यच भएन बी पो लेखियो त है, पी अपन यच भयो। त्यसै गरी कस थिटा भनेको हाम्रो के हो त? बी अपन यच भयो। अब तपाईँलाई थाहा छ, जस्तो एकपटक म के गर्छु भने माथि साइन थिटा राख्छु, तल कस थिटा राख्छु। भनेको साइन थिटा भनेको पी अपन यच अनि होल अपन कस थिटा भनेको बी अपन यच। अब हेर्नुहोस् त, जस्तो तपाईँलाई थाहा छ हामीले यो डिभाइड चिन्ह हो, डिभाइड चिन्हलाई हामीले मल्टिप्लाईमा चेन्ज गर्ने हो भने माथिको अंश जे छ त्यही रहन्छ, तर हरको चाहिँ ट्याक्कै हामीले उल्टा प्रयोग गर्छौँ, रेसिप्रोकल प्रयोग गर्छौँ। भनेको यता बी अपन यच छ भने यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरियो भने यच अपन बी हुन्छ भनेको। अब तपाईँले यो भन्दाखेरि नबुझ्यो भने म यहाँ गर्छु, त्यसपछि तपाईँलाई क्लियर हुन्छ। जस्तो माथिको एज it is लेख्नुहोस्, यो मुख्य डिभाइड चिन्ह भनेको यो हो, माथिको एज it is लेखौँ पी अपन यच। अब यो डिभाइडलाई हामीले मल्टिप्लाईमा चेन्ज गऱ्यौँ, त्यसपछि बी अपन यच छ, यसलाई तपाईँले के लेख्नुहुन्छ त? यच अपन बी लेख्नुहुन्छ के। ल हेर्नुहोस् त, त्यसपछि यचले यच क्यान्सल भयो, आयो कि माथि पी बच्यो हैन, अनि तलपट्टि तपाईँले हेर्नुभयो भने यहाँ के बच्यो त? बी रह्यो। अब तपाईँलाई थाहा छ पी अपन बी भनेको के हो त? तपाईँले पक्कै पनि यति कुरा ख्याल गर्नु पर्यो है। अब पी अपन बी भनेको हेर्नुहोस् त, हामीले सुरुको लेक्चरमा के भनेका थियौँ? पी अपन बी भनेको के रहेछ? टेन थिटा रहेछ हैन। त्यसकारण अब यसलाई तपाईँले के लेख्न सक्नुभयो त? यसको ठाउँमा टेन थिटा लेख्न सक्नुभयो। ल हेर्नुहोस् त, हामीले के कहाँबाट सुरु गरेका थियौँ भने sine theta upon cos theta कुरा गरेका थियौँ। यो गर्दै गर्दै जाँदा सल्भ हुँदै जाँदा के आयो त? टेन थिटा आउँदो रहेछ कि। Sine theta upon cos theta भनेको के हुँदो रहेछ? टेन थिटा हुँदो रहेछ। यसैलाई तपाईँले जस्तो टेन थिटा भनेको के हुँदो रहेछ? Sine theta upon cos theta हुँदो रहेछ भनेर तपाईँले यहाँबाट बुझ्नु पर्यो हैन। अब त्यसै गरी अर्को कन्सेप्ट सेकेन्डमा, जस्तो माथि तपाईँले कस थिटा राख्नुहोस्, तल साइन थिटा राख्नुहोस्। कस थिटा भनेको तपाईँलाई थाहा छ बी अपन एच हैन, अनि होल अपन साइन थिटा भनेको पी अपन एच। फेरि हामीले त्यही गर्छौँ, बी अपन एच, अनि यो डिभाइडको ठाउँमा मल्टिप्लाईले चेन्ज गर्छौँ, अनि पी अपन एच छ, यसलाई के गर्छौँ? एच अपन पी गर्छौँ। एच एच क्यान्सल हुन्छ, बी अपन पी बच्छ। यो भनेको तपाईँले के पाउनुहुन्छ त? बी अपन पी भनेको हाम्रो के हो त? कट थिटा हो। हेर्नुहोस् त, यहाँबाट तपाईँले के रिजल्ट पाउनुभयो भने माथि कस थिटा अनि तल sine theta, cos theta upon sine theta भनेको के हुँदो रहेछ? हेर्नुहोस् त, कट थिटा हुँदो रहेछ। के भनेको कट थिटा भनेको के हुँदो रहेछ त? Cos theta upon sine theta। ल हेर्नुहोस् त, हो यहाँबाट तपाईँले मुख्य बुझ्नुपर्ने कुराहरू यिनीहरू थियो के। हेर्नुहोस्, एउटा त कट थिटा भनेको के हुँदो रहेछ? Cos theta upon sine theta होइन। अर्को टेन थिटा भनेको के रिजल्ट पाउँदो रहेछौँ त? टेन थिटा भनेको sine theta upon cos theta result पायौँ। ल यसरी चाहिँ हामीले यो भिडियोमा यो रेसिप्रोकल आइडेन्टिटिजहरू चाहिँ फाइन्ड आउट गऱ्यौँ र तिनीहरू के रहेछन् भन्ने कुरा बुझ्यौँ। यसबाट तपाईँले पक्कै पनि लाभ लिनुहुनेछ भन्ने लाग्छ र बाँकी कन्सेप्टहरू चाहिँ हामीले फर्दर भिडियोमा चाहिँ पक्कै पनि डिस्कस गर्नेछौँ।